मिली झिलिमिली, आहै फुलको झिलिमिली, आहै फुलको झिलिमिली,
देउसी भन्नु आइज है भुतेले, यहाँ आइज, यहाँ आइज भन्नु।
ओ भाइ आइज, ओ बहिनी।
आहै देउसीको घरमा आहै फुलको माला, आहै फुलको माला, आहै सजिएको, आहै दियो पाला, आहै बलिएको, आहै युग युगदेखि, आहै हाम्रो
उता देउसीले भन्नु, देउसीहरू दुई भाइ आइज, आइज दुई भाइ। ओए ल भन्नु, देउसी भन्नु।
नमस्कार सबैमा शुभ
जातिले
ओ यहाँ यहाँ यहाँ
बिहानी। यो ठुलो ब्रह्माण्ड, यो ठुलो
आहै मनाउँदै आएको, आहै हाम्रो पर्वलाई आहै मनाउँदै
यहाँ यहाँ यहाँ।
संसारमा धेरै किसिमका मान्छेहरू हुन्छन्, त्यसमा पनि।
आयौँ, आहै जनाउँदै, आहै हाम्रो पर्वलाई आहै मनाउँदै आएको, आहै हाम्रो चाडलाई आहै मनाउँदै आयौँ, आहै जनाउँदै आयौँ, आहै सुर र असुरको आहै युद्धमा हुँदा आहै सुरहरूले आहै असुरहरूलाई, आहै सुरहरूले आहै असुरहरूलाई आहै पराजय गरी, आहै पराजय गरे, आहै त्यही खबरलाई आहै सुनाउँदै जाँदा आहै यो पर्व भयो, आहै त्यो पर्व भयो, आहै त्यही पर्व है मनाउँदै आयौँ, आहै जनाउँदै आयौँ, आहै हे मेरा देउसे, आहै देउसुरे भन, आहै स्वर मिलाइकन, आहै देउसुरे भन, आहै हिजोमा आउने, आहै चेलीमा भेटी, चेलीमा भेटी, आहै आजमा आउने, आहै देउसुरे भाइ, आहै देउसुरे भाइ, आहै हाम्रो संस्कृति देउसेले, आहै देउसुरे खेल्दै, आहै हाम्रो चाडलाई कोहीमा भाइ, आहै पश्चिममा बस्ने, आहै कोहीमा भाइ, आहै सबै भाइको आहै सहर खल्ला, आहै मनको जतो, आहै यो।
होइन, देउसी अब अहिलेको बालबच्चाहरूले कसैले पनि यस्तो कुरोहरू, सांस्कृतिक कुराहरू कसैलाई थाहै छैन होइन।
त्यहाँ लिनुहोस् न।
हामी सम्पूर्ण यो च्यानल हेरिरहनु भएका तपाईँहरूलाई सम्पूर्णलाई भन्छु, हामीले यस्तो कुरोहरू कहिले बिर्सिनु हुँदैन। हामीले यो संस्कृतिहरू हामीले बिर्सिनु हुँदैन।
ओइ बाख्रा पछि लागिरह होला अझै लिने छ कि
र अहिले आउने भावी पिँढीहरूलाई हामीले यो कुरोहरू, सांस्कृतिक कुरोहरू सिकाउँदै लानुपर्छ हामीले, त्यही भन्छु हामी त है।
ए मलाई भन्नु छाएपछि यसले हो मेरो होइन है त्यो त टोल्टीको पैसा
हामी अहिलेसम्म हामीले जन्मेकोदेखि अहिलेसम्म हामीले यो देउसी भैलो भन्ने कुराहरू हामीले खेल्दै आएको छौँ होइन। यो कुरोमा चाहिँ हामीले अब सबैलाई हामी बालबच्चालाई त्यसै कारण घुमाउँदै लगेको, नानीहरू पनि लिएको छौँ हामीले होइन।
ले ए होइन उयो छ एसी है उसकी कि होइन
त्यस्तो कुराहरू हामीले सिकाउँदै लानुपर्छ सबैलाई।
हुन्छ हुन्छ।
हामीले यो संस्कृति बिर्स्यौँ भने हामीले हाम्रो सबै बिर्सिन्छ। संस्कृति बिर्स्यौँ भने हाम्रो जाति बिर्सिन्छौँ हामीले, सबै बिर्सिन्छ होइन।
गोमे क्यामेरा ला न अब यो साटिदिइहालेँ मैले अलिकति विस्की हो के हुँदैन ल ल त भाइ।
यो कुरोलाई चाहिँ हामीले चाहिँ जहिले पनि हामीले यो सिक्नुपर्छ र हामीले यो सधैँभरि हामीले यो कुरोलाई चाहिँ हामीले संस्कृतिलाई चाहिँ उच्च स्तर दिएर हामीले लगिरहनुपर्छ हामीले होइन। त्यही कुरोमा चाहिँ हामीले चाहिँ अब यो कुरोमा अहिले संस्कृति चाहिँ हामीले त्यही कुरो चाहिँ हामीले झल्काउँदैछौँ होइन। सम्पूर्णमा हाम्रो यहाँ नेपाली चाडपाडवासीलाई, नेपाली हाम्रो गोर्खे जातिलाई म के भन्न चाहन्छु भने यो कुरो हामीले यो देउसी भैलो भन्ने कुरो हाम्रो दसैँ तिहार सबैलाई चाहिँ हामीले सधैँभरि यसरी उजागर गरेर हामीले सधैँभरि बढाएर लानुपर्छ होइन।
पहाडवासी। होइन उसले साथी गोमेलाई खान्छ।
सबैलाई त्यही भन्न चाहन्छु है। सम्पूर्णमा म दीपावलीको र यो दसैँको शुभकामना पनि दिन्छु सबैलाई। ह्याप्पी दिवाली पनि भन्नु सम्पूर्णलाई। हामी ऋषिहाटवासीलाई त्यही भन्न चाहन्छ हामी है।
एउटा सिप लिनु भाइ छ छ
सबैले हामीले यो दिवाली शुभ एकदम शान्तिसँगले हामीले मनाऊँ है, त्यही भन्न चाहन्छु हामी, त्यति नै हो।
भयो। उहाँ जाने बरबटी बुढी त।
सबैलाई ह्याप्पी दिवाली। अनि हामी नेपालीको चाड आज हामी मनाइरहेको छौँ र पहाडमा यो नेपाली गोर्खाको एउटा सांस्कृतिक पनि हो। त्यसकारण हामी रमाइलो गर्नु देउसी खेल्न आइरहेको छौँ हाम्रो एक्स सुबेदार दाजुको घरमा र रमाइलो गरिरहेको छौँ। र सबैलाई नमस्कार, ह्याप्पी दिवाली, दिवालीको शुभकामना भन्दै म यति नै।